छु। त्यो बाढीलाई हामीले बुझ्न सकेनौँ, आजका राजनीतिक पार्टीहरूले बुझ्न सकेनौँ। आजका हामी तमाम राजनीति गर्ने राजनीतिज्ञदेखि लिएर कर्म हामी कार्यकर्तादेखि लिएर हामी कसैले पनि उहाँको विचारलाई सही रूपमा अगाडि लान सकेनौँ। त्यसको फलिफाप आज हामीले देशमा यो अवस्था यो गतिमा पुगेका छौँ। यसलाई भन्नुपर्छ, हामीले जिब्रो नचबाइकन भन्नुपर्छ, किनभने यस्ता व्यक्तित्वहरूको जन्मभूमि विश्वेश्वर प्रसाद कोइराला महामानव, विश्वले एउटा नेता मानेको व्यक्तित्व, उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त र त्यो सिद्धान्तलाई टेकेर उहाँले जुन समाजवादको व्याख्या गर्नुभयो, यो त हाम्रो लागि मात्र नभएर विश्वले अनुसरण गरेको, विश्वले मानेको नेता, विश्वले मानेका उहाँका विचारहरूलाई आज हामीले जुन किसिमले सम्मान गर्नुपर्थ्यो, जुन किसिमले हामीले अगाडि लानु पर्थ्यो, जुन किसिमले पार्टीले उहाँलाई चाहिँ उहाँको विचारलाई चाहिँ कार्यकर्ता मार्फत अथवा राजनीति गर्ने नेताहरू मार्फत जसरी अनुसरण गरेर जानु पर्थ्यो त्यो गर्न सकिएन र एकदम दुःख लाग्छ। म त यो स्मृति भवनमा आउँदाखेरि पनि उहाँको अनुहार हेर्छु, सानो त्याग होइन त्यो बेलाको, अहिलेको जस्तो बोल्ने स्वतन्त्रता थिएन। उहाँले त बाल्यकालमा राणा शासनको पनि अनुभूति गर्नुभयो, राणा शासनको दबदबा पनि उहाँले आमा बुवाले भोगेको र उहाँले बाल्यकालमा भोग्नुभयो। राणा शासनको अन्त्यलाई प्रजातन्त्र प्राप्तको लागि निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध लड्नुभयो, सङ्गठित हुनुभयो। नेपालमा मात्र नभएर बाहिर निर्वासनमा बसेको समय कठोर जेलको यातना भोग्नुभयो। परिवार भन्नु भएन, सम्पत्ति भन्नु भएन, सम्पूर्ण सम्पत्ति राज्यले चाहिँ हरण गर्दा पनि उहाँ चाहिँ विचलित नभइकन यो उहाँ यस्तो व्यक्तित्वलाई आज हामीले भुल्यौँ अथवा हामीले जति सम्झिनु पर्ने हो त्यति सम्झिन सकेनौँ। र त्यसको जुन अहिले परिणाम हामीले जुन राजनीतिक पार्टीहरूमा, कार्यकर्ताहरूमा र राजनीति गर्ने व्यक्तित्वहरूमा जुन देखेको छ, यसैको परिणामले गर्दा हामी अहिले वास्तवमा हामी अहिले त्यो गुमेको त्यो कुरालाई सम्झेर चिन्तित हुनुपर्ने अवस्था छ। यस्तो व्यक्तित्व उहाँका त्यो मैले त कृष्ण धारावासी अघि दाइले त्यही किताब पढेर बुझेको, मलाई त्यो किताबमा लेखेका कुरा त्यो पनि उहाँले सङ्ग्रह गरे कति कुराहरू छुट्यो होला, मलाई त त्यो पश्चाताप लाग्छ। किनभने उहाँलाई त राज्यबाट पटक पटक दमन भयो, सर्वस्व हरण भयो, उहाँका कति कुराहरू, कति पत्र लेखहरू, कति कृतिहरू उहाँका चाहिँ त्यतिखेर छिन्न भिन्न भयो होला, त्यो हामीले सङ्ग्रह गर्न सकेनौँ। जति सङ्ग्रह भएको छ सबैले अध्ययन गर्नुपर्ने विषय होला, त्यसलाई अनुसरण गरेर एउटा असल नेता हुने हो, एउटा असल नेतृत्व गर्ने ठाउँमा म जान्छु भन्ने व्यक्तिले त त्यो अनिवार्य पढ्नुपर्ने कुराहरू त यो छोटो समयमा व्यक्त गर्न सकिँदैन। उहाँले के भन्नुभएको छ भने सबै कुराको नाप्ने विज्ञानले विकास गर्यो, तर मान्छेको मन नाप्ने विकास गरेन। मान्छेको मन बढेको घटेको, मान्छे दुखी भएको, मान्छे तौलिने मिसिन बन्न सकेन। कुनै पनि एउटा कार्यकर्ताको, कुनै पनि एउटा नेताले, एउटा कार्यकर्ताले समाजमा जनताको मन दुखाउने काम गर्यो, जनताको भावना कुठित हुने किसिमका क्रियाकलाप गर्यो, धनी र गरिब, जात भात आदि आदिमा भेदभाव गर्यो भने त्यसले समग्र एउटा नीति नै फेल हुन्छ भन्ने कुरा व्यक्त गर्नुभएको छ। वास्तवमा हामी देखिरहेका छौँ समाजमा। अर्को कुरा के भन्नुभएको छ भने सत्ता प्राप्ति मात्रै राजनीति गर्ने, राजनीतिक पार्टीको सत्ता प्राप्त गर्ने एउटा लक्ष्य हुन्छ, सत्तामा जाने त्यो हो। तर सत्ता प्राप्ति गर्ने मात्रै नीति लियो भने पनि कहिलेकाहीँ देश दुर्घटनामा जान सक्छ। र सधैँभरि सत्ता प्राप्त मात्र होइन, राष्ट्रको हित, जनताको हित गर्नु पर्यो भने कहिलेकाहीँ सत्ता त्याग्नु पनि पर्छ भन्ने जस्ता विचारहरू राख्नु भएको छ। म अहिले सम्झिन्छु, आज राजनीतिक पार्टीहरूले सत्ता प्राप्तिका लागि गर्नु नगर्नु सहमतिहरू, गर्नु नगर्नु गठबन्धनहरू जुन गर्नु भएको छ, मात्र सत्ता प्राप्त गर्नको लागि, सत्ताबाट के प्राप्त गर्ने, के का लागि हामी सत्ता प्राप्त गर्न खोजिरहेको छौँ, लक्ष्यविहीन छ, त्यो कुरालाई उहाँले त्यो समयमा उजागर गर्नुभएको छ कि सत्ता प्राप्त मात्रै पनि होइन, कहिलेकाहीँ जनताको हित, राष्ट्रको हित, बाह्य शक्तिले यो देशमा चाहिँ आक्रमण गर्न खोज्यो, राष्ट्र बाह्य शक्तिको हस्तक्षेप भयो भने त्यतिखेर सत्ता हेर्नु हुँदैन भन्ने यस्ता विचारहरू व्यक्त गर्नुभएको छ। अति मार्मिक विचारहरू गर्नुभएको छ। प्रजातान्त्रिक समाजवाद भनेको यस्तो व्यवस्था हो जहाँ विधिको शासन हुन्छ, चेतनशील जनताद्वारा निर्वाचित उत्तरदायी सरकार हुन्छ। र त्यो सरकारले बनाएको संसदबाट पारित भएको विधेयक समाजमा लागू हुन्छ, त्यो सबैलाई मान्य हुन्छ। गरिब र धनी, जात भात, वर्ग आधारमा विभेद हुँदैन र सबैलाई समान किसिमको कानुन लागू हुन्छ र समतामूलक समाज, समुन्नत समाज, विधिको शासन प्रजातान्त्रिक समाजवादका मुख्य एजेन्डा हुन् भनेर भन्नुभएको छ। त्यस्तै समाजमा नेता भनेको के हो, नेताले कस्ता गुणहरू, नेताको कस्ता गुणहरू हुन्छन् र एउटा नेतृत्व गर्ने मान्छे समाजमा सफल भएन भने कसरी राज्य संस्था र संस्थालाई कस्तो किसिमको असर पर्छ भन्ने कुरालाई उहाँले मसिनो गरी केलाउनु भएको छ। आज हामीले भोगिरहेका कुराहरू, उहाँका जुन विचारहरू, त्यो अहिले पनि उत्तिकै सान्दर्भिक छन्। र म त के भन्छु भने उहाँ 2013 सालमा नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गर्नुभएको छ र 13 सालमा प्रवेश गरेपछि त्योभन्दा अगाडि पनि उहाँ राजनैतिक चेत लिएर एउटा पञ्चायती व्यवस्थाका विरुद्धमा लेखिरहनु भएको, बोलिरहनु भएको व्यक्तित्व 13 सालमा सक्रिय रूपमा पार्टीमा प्रवेश गरेपछि उहाँले निर्वाचित भएर सत्तामा पुग्न नसके पनि उहाँले त्यसमा कसरी चित्त बुझाउनु भएछ, यो पुस्तकबाट मैले उहाँको बुझेँ। हाम्रा अहिले नेताहरू सत्तामा पुग्न नपाउँदा सत्तामा पुग्नका लागि के के गर्छन् र नपुग्दा र सँगैको अर्को साथी सत्तामा पुग्यो भने त्यसलाई खसाल्न के गर्छन् भन्ने कुरालाई त्यतिखेर उहाँले कसरी भन्नुभएको छ भने सत्ता मुख्य कुरा होइन, राज्यलाई आवश्यक पर्छ, पार्टीलाई आवश्यक पर्छ भने सत्तामा जानु पनि पर्छ, निर्वाचनमा भाग लिनु पनि पर्छ, तर सत्ता नै प्राप्त मुख्य ध्येय होइन। सबैभन्दा ठुलो हामीले जनहितका लागि मात्रै राजनीति गर्ने हो। राजनीति गर्ने भनेको सत्तामा पुग्ने, पदमा पुग्ने भन्ने ध्येय होइन। मुख्य ध्येय भनेको जनहितको लागि, जनतालाई हित गर्नको लागि मात्र जाने हो भन्ने कुरालाई उहाँले पस्किनु भएको छ। हुनसक्छ त्यत्रो महान विचार राख्ने व्यक्तित्व उहाँ लगायत उहाँका परिवारजनहरू सत्तामा पुग्न सक्नु भएन। सायद उहाँले सत्तामा पुग्ने मात्र अभिलाषा राखेको भए पुग्नु पनि हुन्थ्यो होला, तर उहाँले त्यो सत्तालाई महत्त्व दिनु भएन, किनभने विचारलाई बढी महत्त्व दिनुभयो। तर पनि उहाँका जुन विचारहरू हुन् अहिले पनि समाजमा उत्तिकै सान्दर्भिक छ। त्यति बेला लेखेको, त्यति बेला उहाँले बोलेका कुराहरू अहिले यो समयमा आउँदा होइन, समाज परिवर्तनसँगै राजनीतिक पार्टीका सोच विचार र धारणाहरू परिवर्तन हुँदै हुँदै आउँदा पनि उहाँका ती विचारहरू अहिले पनि उत्तिकै सान्दर्भिक छन्। त्यसलाई हामीले फलो गरेर जान नसकेका कारण हामी अहिले दुर्घटनामा परिरहेका छौँ। र म यहीँबाट पनि के भन्छु भने जुनसुकै राजनीतिक पार्टीले पनि यो कुनै व्यक्ति एउटा व्यक्तिगत रूपमा नभएर उहाँलाई सबै राजनीतिक पार्टीहरूले सम्मानित गर्ने व्यक्तित्व र सबैको मन मनमा बस्नुभएको व्यक्तित्व उहाँ हुनुहुन्छ। र उहाँ यहाँ मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत बौद्धिक व्यक्तित्वहरूसँग सङ्गत गरेको एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ। र उहाँका विचारलाई अब हामीले समाजमा लान ढिलो गर्यौँ। आज जुन किसिमको उच्छृङ्खलता राजनीतिक पार्टीहरूमा देखिरहेको छ, जुन किसिमको हस्तक्षेपकारी नीतिहरू आइरहेको छ, सत्ता प्राप्तिका लागि जुन किसिमको होडबाजीहरू तछाड र मछाडको स्थिति आइरहेको छ, वास्तवमा यस्ता विचारकहरूको विचारहरूलाई हामीले सही मार्गमा सही रूपमा हामीले अगाडि ल्याउन नसकेका र हामीले हाम्रा नेता कार्यकर्ताहरूलाई दिन नसकेका कारण आज यो स्थितिमा पुगेको छ। यो कुरामा हामीले गम्भीर हुनुपर्ने स्थिति छ। र यति भन्दै धेरै कुराहरू उहाँको बारेमा आउँछ। मलाई त के लाग्छ भने एकदम पछुतो लागिरहेको छ। अलि समयमा पढ्न पाएको भएदेखि धेरै कुराहरू ममा पनि परिवर्तन आउनेछ। र यहाँ सम्पूर्णलाई म भन्छु, उहाँको यो विचारलाई हामी सबैले लिएर अगाडि जानु।